जय मसीह, नमस्कार। हाम्रो आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। नमस्कार यहाँहरू सबैजनालाई। र यो मैले आज चाहिँ यो नरक भनेको के हो त भनेर छोटो वचन ल्याएको छु है, सानो बुँदामा। अनि यहाँले नरक भनेको एउटा शैतानलाई नियुक्त गरिएको एउटा स्थान हो अथवा अग्निकुण्ड हो भनेर बाइबलले स्पष्टसँग बताउँदछ। अनि यहाँनिर चाहिँ हामीले यो हेर्दै गर्दा बाइबल चाहिँ एउटा बाइबलबाट सिकाएको छ के भनेर भने नरक चाहिँ एउटा नरक परमेश्वरको उपस्थितिबाट निकालिनु हो। हामीले यो बाइबलमा 2 थेसलोनीको 1:1-9 हामीले हेऱ्यो भने यहाँनिर यो स्पष्टसँग भनेको छ, म पढ्नेछु। यिनीहरूले प्रभुको मुखबाट र उहाँको शक्तिको तेजबाट अनन्त विनाशको सजाय भोग्नेछन् भनेको छ वचनले। अनि आज तपाईँ र हामीले यो कुरा पढ्दै गर्दा नरक एउटा पीडा र दण्डको स्थान हो, जसले प्रभु येशूलाई के त त्याग्छ अनि त्यसले चाहिँ त्यो एउटा त्यो ठाउँमा चाहिँ पुग्छ भनेर वचनले भन्दछ है। इजकेल 32:27 यो कुरा भन्दछ, जो पतालमा गएर जानेलाई चाहिँ नरक भन्दछ है। के भने धरती फाटेर अनि तिनीहरू के त गन्ती 16:30-33 यहाँनिर हेऱ्यो भने धरती फाटेर अनि तिनीहरू जिउँदै पातालमा नरकमा पुगी गए भनेर भनेको छ। अनि वचनले यसरी तपाईँ र हामीलाई भन्दछ, नरक सुरुमा शैतान र तिनका दूतहरूको निम्ति तयार गरिएको हो भनेर गरिएको छ भनेर भनेको छ है। यो चाहिँ एउटा नरकको बारेमा कुरा गर्दै गर्दाखेरिमा होइन, तपाईँ र हामीले यो कुरा एकदमै बुझ्नुपर्ने हुन्छ। नरक भनेको कस्तो त अग्निकुण्ड या त आगो चाहिँ कहिले ननिभ्ने र किरा चाहिँ त्यहाँ कहिले पनि नमर्ने ठाउँलाई चाहिँ नरक भनिन्छ। अनि नरकको वर्णन चाहिँ कसरी गरिएको छ यहाँहरूलाई म छोटो कुराहरू यहाँलाई भन्दैछु। नरक यो दण्ड एउटा दण्डको स्थान हो। मत्ती 25:26 हेर्नुभयो भने यो कुरा तपाईँले पाउनुहुन्छ। अनि यो पीडाको स्थान हो। लुका 16:23 आगो, अनि यो चाहिँ यो आगोको स्थान हो, त्यहाँ चाहिँ कहिले पनि आगो मर्दैन। मत्ती 13:42-50 हेर्नु भने तपाईँले यो पाउनुहुन्छ। अनि यो किराको स्थान हो, यहाँ चाहिँ कहिले पनि किरा मर्दैन प्रियहरू। अनि त्यसै मानिसहरू त्यहाँनिर प्रार्थना गरिसकेपछि यतापि त्यो प्रार्थना त्यहाँ सुनिएन, सुनाइ नै नभइसकेपछि त्यो प्रार्थना नसुनेको कारणले अनि उसको मृत्यु हुन्छ। त्यसपछि त्यो चाहिँ के त नरकमा जान्छ भनेको छ। बाइबलले यो कुरा हामीलाई स्पष्टसँग गराउँछ। त्यो कुरा आज तपाईँ र हामी चाहिँ परमेश्वरमा चाहिँ हामी विश्वासी भइसकेपछि उहाँमा सुनाउने, उहाँमा हाम्रो प्रार्थना सुनाइ हुने तरिकाले हामी जिउनुपर्छ प्रिय। त्यो कारणले हामी यो कुरा एकदमै बुझ्नुपर्छ। हामी नरक होइन, हामी स्वर्ग जाने व्यक्ति बन्नुपर्छ है प्रिय। हुन्छ, जय मसीह। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। छोटो छ।